कृपया हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला अनि छेउमा रहेको बेल आइकनलाई यसरी क्लिक गरी नयाँ नयाँ भिडियोहरूको छिट्टै जानकारी प्राप्त गर्नुहोला।
Hello,
Welcome to our YouTube channel.
च्यानल होइन। हामी चाहिँ के भन्छ अरे, संकल्प र मैले चाहिँ दिब्या र काव्यालाई पहिलेदेखि नै तिमीहरूलाई तिजमा घर नपठाउने, माइत नपठाउने भनेर चाहिँ एउटा के भन्छ अरे अलिकति दुखी बनाइरहेको थियौँ। हामीलाई पनि इच्छा त थियो नि होइन माइत पठाउनलाई, अनि तर पछि गएर चाहिँ अहिले हामीले उनीहरूलाई चाहिँ सरप्राइज दिने, घर पठाउने भनेर चाहिँ सामानहरू किनिदिएको छौँ, उनीहरूलाई चाहिने सामानहरू अनि केही सरप्राइजहरू दिनको लागि सपिङ गरिदिएको छौँ।
हामीले ब्यागमा उनीहरूको लागि चाहिँ सानो सानो तिजको लागि माइत पठाउनुको लागि होइन हामीले सपिङ गरिदिएको छौँ।
कुराहरू
यहाँ माथिमा
र बिहानै निस्केको, घरबाट बिहानै निस्केको तिनीहरूलाई चाहिँ हाम्रो सानो काम छ भनेर चाहिँ घरबाट बिहानै निस्केको थियौँ, तिनीहरूलाई थाहा छैन होइन। तर अब घर गएर चाहिँ तिनीहरूको हामीले चाहिँ रियाक्सन हेर्नु छ के हुन्छ भनेर।
रियाक्सन हेर्नु। र हामीले चाहिँ उनीहरूलाई चाहिँ पहिलेबाट रिक्वेस्ट गरेको थियौँ, हामी योचोटि तिजमा घर जान्छौँ घर जान्छौँ भनेको थियो होइन।
घर जान्छौँ भनेको थियो उनीहरूले।
तर हामीले चाहिँ नजाऊ, किन जाने, पहिलो वर्ष हो, अलिकति टाढा छ भनिरहेको थियौँ। तर मनमा चाहिँ सोचिरहेको थियौँ कि हामी जसरी पनि पठाउँछौँ भनेर सोचिरहेको थियौँ। र उनीहरूको लागि हामीले तिजमा घर पठाउनुको लागि अलिअलि सपिङ पनि गरिदिएका छौँ। यहाँनिर हामी सपिङ गरेर ब्यागमा रेडी गरेर चाहिँ हामी अब घरतर्फ।
उनीहरूको रियाक्सन हेर्न जानु छ है त, आउनुहोस् है त। घर आइपुगिसकेका छौँ है। अब काव्या र दिव्यालाई चाहिँ सरप्राइज दिनेछौँ। एकछिन चाहिँ के भन्छ कन्फ्युजन बनाइदिन्छौँ, तिमीहरूले नजाऊ भन्ने गरिदिन्छौँ, बाँकी कुरा अनि गर्छौँ है त गाइज। हामी चाहिँ घर आइसकेको छौँ है, घर आइसकेको छौँ हामी चाहिँ।
घर आइसकेको
यिनीहरू के गर्दैछन् पनि केटो ल त यो क्यामेरा बोक त किन म लानु सुज खोल्छु क्या, सुज खोल्यो भने त अलिक। सो हामी चाहिँ घर आइपुगिसकेको छ। आज चाँडै घर आएको है। काव्या हेलो, दरवाजा खोलोले, दरवाजा खोलो।
कौन है भाइ, कौन है? आमा कति आउनु भएछ त? चाँडै आउनुभएछ।
के गर हो?
आज लुगा धुँदा धुँदा यस्तो भएको पुरा हात यस्तो दुख्यो कि।
लुगा धोएको राम्रो काम पाइएको छ हौ, राम्रो काम पाइएको।
सकिन आयो अब, सकिन आयो, दुईजना भयो लुगा धुँदा। चाँडै आउनुभएछ कि नानी?
हामी आज धुला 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 होइन।
चाँडै आएको।
सो आज हामी चाहिँ बाहिरबाट दाजुभाइ चाहिँ आइपुग्यौँ होइन। यहाँ केटीहरू चाहिँ पुरै लुगा धोएर सरसफाइ गरेर बसिरहेको रहेछ। अब
सुन्नु न, एउटा बाटा लगिदिनु न, कस्तो भारी भयो कि।
विकल्प लान्छ त्यो, विकल्प फुर्तिलो छ नि त्यो कुरोमा। फुर्तिलो काव्याले भनेको त तँलाई पर्ने हो नि खासमा।
गरौँ न, एउटा लगिदिनु न छिटो,
ल ल ल खाना दिव्या खाना पाक्यो?
भारी भयो नि त लास्ट। अँ पाकेको छ।
के पाक्यो रे? के बनायो तिमीले खाना?
आज म आलु तामा मात्रै बनाएको छु, केही बनाएको छैन। दिपाईले खाना ठिक गर्दै गर्दा हामी लुगा सुगा राख्नु न।
आलु तामा। के रे? दही ल्याउनु है। के भनेको? दही पकाउने एकैछिन, एकैछिन भइहाल्यो भइहाल्यो, बस्नुहोस् न एकैछिन, म आइपुगेपछि म लान्छु कि।
दिपाईले खाना ठिक गर्दै गर्दा हामी आलु त्यो लुगा धेरै थियो नि त, लुगा धेरै थियो, अनि त्योहरू मैले अनि आलु तामा मात्रै बनाएको थिएँ आज। लुगा धुँदा धुँदा फेरि
आलु तामा, तर मेरो आलु तामा त बेस्ट हो नि त, बेस्ट खाना बेस्ट।
मैले कस्तो मिठो भएको थियो नि त, अनि त्यही बनाएको।
अनि तिज आयो त केटी हो,
के गर्नु त, माइत जानु पाइँदैन
माइत नजाने, पहिलो वर्ष सम्झिने पानी छम्किने।
हो, सम्झिने पानी चम्किने जानु मन लागिरहेको छ।
यो खाना बनाएर जानु छ, घर जानु छ।
के खाजा खानु भयो नि तपाईँहरूले?
हजुर
के खाजा खानु भयो नि?
बिहान पनि के रोज्नु र खानु र हौ?
औ हजुर, यस्तो मिठो बनाउँछु म, बाहिरको खाना के मिठो लाग्नु।
के के बनाएको छ देखाउ त मलाई डिस, आजको हाम्रो डिस।
के बनाएको छैन, त्यो तामा मात्रै बनाएको छु नि।
खाना बनाएको छैन
खाना त बनाएको छु, त्यो
ए केटो, अब जानुपर्छ धेरै हो। खाना कसो
खाना कस्तो
मासु कहाँ के बनाउनु रहेछ हौ तिमीले चाहिँ? काव्या काव्या लुगा सुकाउनु गएछ, लग्दै लग्दै यो आरी।
हो।
आज यिनीहरूको काम डह्रो भएछ ल। लुगा धोइसकेपछि त लाउँछ कि हुन्छ नि हौ, काम गर्नै पर्यो, काम गर्नुपर्छ। खाना दिव्या छिटो आऊ है। खाना छिटो गऱ्यो। अनि दिव्याजी
तिजमा माइत साँच्चीकै नजाने हो त?
के थाहा हजुरहरूले नपठाउने भन्नुहुन्छ त, अनि जान त मन
हामीले त जानु भनेकै हो क्यारे।
हुन त हो नि।
कत्रो लुगा धोएको त केटी हो।
अनि नधोए के गर्नु हजुरहरू धुनुहुन्न त।
हमको त बहुत भूख लगी है रे।
बिहान आज कस्तो लास्ट भुलेर बिहान त्यो बेलुका खाना खानु के
आइज खाना खानु है।
हाम्रो चाहिँ सादा खाना है आज। तिजमा माइत जाने अनुहार हेरि नसक्नु भएपछि किन जानु त तिजमा माइत?
अनि यहाँ फेसियल पनि गर्नु पाएन, भ्याएकै छैन यो काम।
कहाँ जान्छ त तिजमा माइत अनि? यो वर्ष कहाँ जान्छ तिजमा माइत अनि?
जाँदैन।
पापी लाग्छ कि तपाईँहरूलाई त पठाउनु हो।
मैले चाहिँ अस्तिबाट जाउ जाउ भनेकै हो, के अरे उनीहरू नि अब यो वर्ष टाढा छ, ए टाढा भन्दा नि जानु आउनु 2-3 दिन बसेर आउनु परिहाल्छ, अफिसमा काम भन्दै थियो।
त्यो भन्दा पनि एकदमै चाँडै दसैँ आउँदैछ क्या, त्यो भएर पनि हो।
त्यही हो त, हामी पनि नगएको, जान त मन थियो, के गर्नु। हजुर आउनु। भोकमा त लुगा धोएर यस्तो थाकेर
यस्तो टेस्टी भयो क्या आज तामाको त।
बिहान पनि लुगा दिदी बहिनी लुगा धोएको धोइ धोएको धोइ।
हामी चाहिँ अब खाना खान्छौँ है त, खाना खाएपछि भेटौँला है त। खाना खाइसक्यो। अब काब्या र दिव्यालाई चाहिँ हामीले सरप्राइज भन्दा नि त्यस्तो हामी केटा मान्छेलाई त्यस्तो धेरै सपिङ गर्नु त आउँथेन, त्यही पनि किनेर ल्याइदिएको छौँ। अब उनीहरूलाई चाहिँ झुक्याएर म सरप्राइज दिन्छु है त गाइज। हेलो, के गरे हो?
काठमाडौँका जुम्ल्या दाजुभाइ संकल्प श्रेष्ठले सर्लाहीका जुम्ल्या दिदीबहिनी काब्या र दिव्या श्रेष्ठसँग।
तैँले त अहिलेसम्म हेरिरहेको छस् त के हो?
होइन, कतिमा गएछ भनेर हेरेको
अहिलेसम्म ट्रेन्डिङमा छ र?
ट्रेन्डिङमा सिसी दाइको त छैन नि, सिसी दाइको त ट्रेन्डिङमा छैन।
आज हामी बाहिर जानु पर्ला हो, बाहिर जानु के अरे सामान के अरे सपिङ गर्नु भएन तिजको।
तिज कहिले पर्सि?
तिज आइसक्यो, तिज आइसक्यो, माइत नगर्ने हामी चाहिँ के नलाउनु भनेर जस्तो हुन्छ मलाई त।
माइत नजाने मान्छेलाई सपिङ,
कति कति हो र अहिले?
आज कति कति तिज कहिले हो? आज फादर्स डे, भोलि पर्सि हामीले के गर्नु पाएन, न माइत जानु पाए न के, पहिलो वर्ष
माइत नजाने मान्छेलाई सपिङ किन गर्नु पर्यो? ए ओइ बिल्ला नगर न यार, बिल्ला नगर न हौ तिमीहरू यार।
दसैँ नजिकै आयो नि त।
हो। नभने कि नभने कति भन्यो र हामीले उनीहरूकै उसले झन् किनिदिनु पर्ने हो।
ओइ केटा, केटीहरू त तिजमा जाने भन्छ त के छ हौ कुरो?
अनि कहाँ जाने? अहिलेदेखि कुरा मिलाइसकेको छ त नजाने भनेर। तिजमा नजानेहरू कुरा मिलाएको हो त।
खै एकचोटि रह नि त तिमीहरूको अनुहारमा रह त रह।
रुन मन छ नि, भित्रभित्रै रुइरहेको छु।
कहिले हो र तिज?
पहिलो वर्ष पर्सि हो, पर्सि हो यो।
पर्सि हो?
ओइ
आज हामीलाई के जे भयो
सुमनसँग जानुपर्ने त है,
जाने त अनि अफिस जाने होइन?
अफिस जाने। ल मेरो डकुमेन्ट लानु थियो यार आज। काब्या मेरो अघि लिएर आएको छ नि त्यो ब्यागमा मेरो अफिसको डकुमेन्ट छ, लिएर आऊ त।
तपाईँहरू फेरि बाहिर जाने हो?
अफिस जानु, अफिस त्यो अफिस जाने, म सुमनसँग जाने कि एउटा काम छ नि त, त्यसको लागि।
बाहिर जाने, अफिस जानु पऱ्यो नि त। डकुमेन्ट ल्याउ त, मेरो त्यो ब्याग छ
किन आउनु भएको त नि भरे नभने। कहाँ ब्याग?
खाना खानु आएको
उता यता रुममा होला, मैले बोकेको छ नि सानो चाहिँ।
कुन चाहिँ ब्याग? यो
अफिस जाने।
भिनाजु हामीलाई के किनिदिनु न हौ, पर्सि आयो त तिज आयो त।
हजुर के को तिजमा सिस्किन्छ र यार?
ब्लाउज स्लाउज सिलाउनु त टाइम लाग्छ त है, ब्लाउज लगाउनु सिलाउनु टाइम लाग्छ। पर्सि हो, आज फादर्स डे भोलि त पर्सि हो। फादर्स डेमा
आज फादर्स डे है, आज बुवाहरूको फोटो अपलोड गर्नुपर्छ कि के हो?
यो फोटो त बबाल देख्यो त हो, यहाँ राख्दा पो बबाल देख्दो रहेछ त यार। ओइ केटा, सुमनले फोन गरिसक्यो होला, जानुपर्छ अब।
ल
जाने
काब्या मेरो यो के अरे ब्यागमा ऊ छ क्या, के भन्छ प्यान नम्बरको ऊ छ, त्यो चाहिँ हेर त ल। प्यान नम्बरको छ त हेर न, हेर न यहाँ म क्यामेरा खिचिरहेको छु कि यसको।
हेरौँ न त।
ब्याग लिएर जानु त हो नि, ब्याग लिएर जानु त नि।
होइन त नलाने, ब्याग अघि नै लिएर आएको, ब्याग अघि नै लिएर आएको।
के फाइल भन्नुभयो?
प्यान नम्बर छ क्या अफिसको?
माइत नगए पनि तिमीहरू एक एक माइत गए नि एक एकवटा के के सपिङ चाहिँ गर नि त, तिजमा लाउने लानु पर्यो नि त।
आज पनि के भन्छ भयो, अब सपिङ के गर्ने हो र? आज भ्यायो फादर्स डे भइसक्यो, के गर्न भ्याउँदैन।
प्यान नम्बर भयो, प्यान नम्बर
के हो यो? कसको लागि साडी हो? साडी
मम्मीको लागि हो,
मम्मीको लागि। मम्मीको लागि, मम्मी आउँदै दसैँमा जाने त हो।
हाम्रो मम्मीलाई हो पठाइदिने हो, तिजको सपिङ हो कि।
ए हामीलाई चाहिँ छैन, खोइ म चाहिँ हामीलाई भन्दैन। मम्मीको लागि हो? को जाँदैछ र?
हेर त कस्तो छ, कस्तो छ, पठाइदिने हो कार्गो गरेर।
राम्रै छ, राम्रै छ, कस्तो राम्रो रहेछ त है, राम्रो लाग्यो।
यो मम्मीहरू लाउने खालको जस्तो छैन त नि, मम्मीहरू लाउने जस्तो छैन त।
अँ छ छ।
एउटा हाम्रो मम्मीलाई, एउटा तिमीहरूको मम्मीलाई हो के। हामी
अनि मदर्स डे थोडी न हो त,
पक्षपात गर्दैन के, कसैलाई ऊ कसैलाई गर्दैन, हाम्रो मम्मीलाई नि गर्छौँ।
त्यसको लागि पठाइदिनु लाग्नु भयो। के हो यो?
प्यान नम्बर चाहिँ ल्याउ न, मेरो डकुमेन्ट चाहिँ ल्याउ न, जे पाइ त्यही नहेर न यार।
हजुर दाइ,
आमा अनि
ठिकै छ दाइ, यतै
My God, कता यो?
पोते नि पठाइदिनु त।
साँच्ची भन्नु त कसको लागि हो यो?
खाना खाँदै कोठामा।
हामीलाई किने जस्तो छ।
अब सामान त हिजो भेट्यो, अब आज त्यो
पोते वाउ, मलाई यस्तो नौगेडी लाउन मन लाग्यो। साँच्ची भनौँ न कसको लागि हो?
एउटा कुरा भनौँ, एउटा कुरा कहाँ बजार गरेको क्या, नखोल न, एउटा कुरा भनौँ।
Thank you, कस्तो राम्रो हो।
Thank you अरे, कसको लागि भनेर thank you, कसको लागि thank you?
किन हाम्रो होइन र?
साँच्ची भनौँ न कसको लागि हो?
के के भेट देख्यौ भन त, मलाई देखाउ त।
त्यो राम्रै लागि हो, मलाई थाहा भइसक्यो। किनभने मम्मीले यस्तो लाउनु हुन्न नि त।
अनि यता आउनुहुन्छ तपाईँ?
यो सरप्राइज हो, यो चाहिँ हामीले तिमीहरूलाई माइत नजाऊ भने पनि तिमीहरू माइत जाऊ भनेर हामीले किनेर ल्याइदिएको हो है।
Thank you, thank you so much. हो, यस्तो कस्तो राम्रो छ त हौ तर।
नत्र भनेदेखि म आउँछु नि त।
वाउ कस्तो राम्रो, thank you दिब्या.
साडी हेर न, साडी
साडी पनि राम्रो लाग्यो मलाई।
पहिले बनाउनु भ्याउनु
कस्तो सामान
कसरी राम्रो
भएन नि यस्तो
कस्तो खालको
कहिले गएर कसले गएर किन्नु भएको?
त्यो देखाउन बट्टा कहाँको, हामीले कहाँ बनाउनु दिएको रहेछ देखिहाल्छ नि।
पाइन्छ, गरौँ न त। ल म अहिले आउँछु नि त दिउँसोतिर तपाईँ।
न्यू ज्वेलर्स मैती गणपति,
मलाई त
ल म अहिले आउँछु।
गणपति, हाम्रो उहाँ चाहिँ गणपति दाई हुनुहुन्छ, गणपति दाईकोबाट बनाएर ल्याइदिएको।
Thank you baby.
ल तिमीहरूलाई चाहिँ यो तिजमा एउटा कुरा के हो भने होइन, म चाहिँ
टिका पनि रहेछ है, टिका पनि रहेछ। टिका वाउ दामी।
भन्दै केटो भन्दै खास कुरो
यो चाहिँ के हो थाहा छ? खासमा
तपाईँले कसरी चुज गर्नुभयो त नि यस्तो सामानहरू?
तिमीहरूलाई सरप्राइज दिने भन्ने हाम्रो ऊ थियो नि त। अब माइत जाने पहिलोचोटि बिहे भएको मान्छेलाई पनि माइत नपठाउने भन्ने हुन्छ त होइन, पठाउने थियो तर यिनीहरूलाई चाहिँ अझै रुवाउन मन थियो, माइत नपठाउने भनेर मानि पनि सकेको थिएन यिनीहरू।
साँच्ची हामी जाने हो
कहिले?
यिनीहरू ज्ञान, मेरो कुरा सुन न, यिनीहरू ज्ञानी छन्, जे भन्दा नि हुन्छ भनेर नपठाउने अब भनेको थिएँ, मानिसकेको थियो यिनीहरू चाहिँ।
कस्तो राम्रो टिका पनि कस्तो राम्रो लाग्यो मलाई त।
अनि यसले मैले चाहिँ अब तिजमा यसो
के हो लिपस्टिक? कसले किनिदिनु भयो भन्नु त यो? कसले किनिदिनु भयो?
कुन हो यो? कुन
हामीले किने हो क्या, हिजो किनेको हो।
हामी दुईजना नै हो, दिदीलाई सोधेर लगेको है फेरि।
नाइस।
खासमा चाहिँ सुन न मेरो कुरा, खासमा चाहिँ तिमीहरू त पहिलेदेखि माइत जाने भन्छ, घरि नजाने भन्छ, हामी पनि कामको बिजी छ नि त होइन, कामले गर्दा बिजी छौँ। अनि तिमीलाई चाहिँ जसरी पनि हेर केटा, पहिलो वर्ष हो, जसरी पनि यिनीहरूलाई पठाउनुपर्छ भनेर चाहिँ हामीले सरप्राइजको लागि हामीले यो
अब त माइत गइन्छ, जाने कि नजाने? नजाने भए यहीँ
किन नजाने?
किनिरहेको थियौँ होइन।
बसेर नाच्दा पनि हुन्छ, उसलाई आएर गीत बजाइदिने कोठामै नाच्ने।
जाने नि, किन नजाने हो र? आमा भोलि एक दिन पर्सि त तिज आइहाल्यो नि। आमा एक दुई दिन अगाडि पठाउनु भएको हुन्थ्यो नि है, त्यस्तै पठाउनु मन भएको भए।
अनि हामी कतिखेर जाने त? अनि कसरी जाने त?
अर्को पनि सरप्राइज छ तर हामी भन्दैनौँ।
के सरप्राइज है?
त्यो सरप्राइज म देखाउँछु ल, क्यामेरा उठेर ल, क्यामेरा उठेर ल,
के सरप्राइज भन्नु न, म एक्साइटेड भइसकेँ।
अर्को कुरा है के हो भने तिमीहरूलाई चाहिँ मेरो कुरा सुन न,
Wow, I love this.
जुरा देखाउ त यहाँ, मैले रोजिदिएको हो।
तिमीहरू माइत जान
यहाँ
मलाई
पाउँछ पाउने भए
यहाँ
चाहिँ एकदम धेरै मन पर्यो। I love this.
यो चाहिँ हामीले मात्रै नभएर चाहिँ दिदीहरूले गरिदिनु भयो है खासमा।
ए दिदीलाई लिएर जानुभयो?
दिदीले लिएर गएको हो होइन।
त्यही भएर त तपाईँहरूलाई यस्तो चोइस गर्न आउँदैन थियो।
यो चाहिँ दिदीले गरिदिएको हो।
साडी हेर न, साडी यहाँ देखाउ त, साडी देखाउ न हौ, तिमीहरू त केही देखाउँदैन त यार।
यो चाहिँ दिदीले, यो चाहिँ साडी हो, तर यो चाहिँ साडी यस्तो अरे क्या, हाम्रो मम्मीहरूले भन्नुभएको तिजमा चाहिँ तिजको भोलिपल्ट पञ्चमी होइन, पञ्चमीको दिन चाहिँ नदीमा
ला दिव्या लगा, कस्तो राम्रो लाग्यो मलाई त।
कि पोखरीमा गएर चाहिँ, मेरो कुरा सुन न, यो साडी चाहिँ तिजमा लाउने होइन अरे होइन,
कहिले लाउनु त?
तिजको होइन
होइन तिजमै हो, तिजमै लाउने हो।
होइन त्यो चोखो लुगा लाउनुपर्छ।
पञ्चमीमा अरे, पञ्चमीमा अरे क्या,
पञ्चमीमा चोखो लाउनु।
ए पञ्चमीमा? ए अनि
पञ्चमीमा यस्तो लुगा लगाएर
अनि हामी त
तिजको दिन चाहिँ के लाउनु त? तिजमा चाहिँ नलाउनु त? तिजमा चाहिँ के लाउनु?
अनि किन्दैछ त हो अस्ति यार, कस्तो कति चाहियो हौ तिमीहरूले छोरी मान्छेलाई त साडी हौ।
तिजमा किनिदिएको छ त।
आम्मामा यति धेरै माया गर्दा गर्दै पनि धेरै
होइन, अनि तिजमा त्यो पञ्चमीमा त यस्तो खोलामा डुबेर गर्नु त हामी त यहाँ कहाँ,
माया गर्दा हो, त्यसको लागि अरे क्या यो मम्मीले भन्नुभएको।
अनि यहाँ कहाँ छ त खोला? ए कहाँ खोलामा जाने?
माइत जाऊ भनेर झन् त्यत्रो गर्दै यार, माइत जाऊ भनेर किनिदिएको,
साँच्ची भोलि एक दिन मात्रै बाँकी छ र?
हामी त विश्वास
माइत जानुको लागि किनिदिएको क्या यो तिमीहरूलाई सरप्राइज।
अनि यस्तो साडी लगाएर माइत जानुहुन्छ? सुतीको साडी लगाएर?
तिमीले फेरि बुझेन, जहाँ भए पनि खोलामा गएर यो चाहिँ जुम्नको लागि चाहिन्छ, पञ्चमीको दिन पहिलोचोटि बिहे
हेत्तेरिका हो, त्यो राम्रो छैन भनेको हामीले रोजेको साडी यार।
होइन। र तिमीहरू माइत जाँदाखेरि चाहिँ होइन,
छ नि त। अनि हामी तिजको दिन चाहिँ के लाउने त?
खासमा यस्तो क्या, तिमीहरू माइत अहिले यो के तिजको लागि सपिङ गरिदिएको होइन क्या, तिमीहरूलाई माइत जानुको लागि हामीले गरिदिएको हो क्या।
ए के भन्छ अरे यस्तो क्या, मेरो कुरा सुन्नु है, मेरो कुरा सुन्नु के भने हामीले चाहिँ सोधेको हो, तिम्रो दिदीलाई पनि भनेको होइन, तिम्रो दिदीलाई पनि नभन्नु,
सुतीको साडी के लाउनु?
कल्पना
कल्पना दिदीलाई दिदी सरप्राइज गरिदिनु भनेको, दिदीले पनि मलाई फोन गरेर भन्नुभयो तपाईँहरूले हाम्रो बहिनीहरूलाई नपठाउने हो त भन्नुभयो यिनीहरूको दिदीले। त्यो भएर चाहिँ हामी चुपचाप हाम्रो पनि मनमा लाग्यो कि हामीले पनि पहिलोचोटि बिहे गरे पनि।
हामी साथै म चाहिँ एकदम धेरै एक्साइटेड भइरहेको छु। चुरा पनि
दुइटा थियो नि आमामा सब लाची त के साह्रो।
अर्को कुरा सुन है, हामीले चाहिँ तिजको साडी
विकल्पले ल लुगाको सरप्राइजको बारेमा भनिदियो, म एउटा सरप्राइज तिमीहरूलाई दिन्छु होइन, तिमीहरू खुसी हुन्छ हुँदैन त्यो कुरा
त्यो पनि यस्तो हो, यो साडी चाहिँ तिमीहरूलाई होइन ल्याइदिन किनी पनि सकेको थियो, यसले मैले दामी साडी किनेको थियो, तर के भन्छ अरे छ नि बिहेको बेला दिदीहरूलाई सोधेको, मम्मीलाई सोधेको, तिजको बेला अरू साडी लाउन हुँदैन अरे,
मैले लाउँछु।
ए हो र?
कुर्ता
होइन, रीतिरिवाज भनेको आफ्नो आफ्नो होला नि त, त्यही हो नि त।
ए पहिलो वर्ष चाहिँ
आफ्नो होला होइन। हाम्रो कल्चर अनुसार चाहिँ पहिलो तिजमा चाहिँ विवाहको लुगा लाउनुपर्छ अरे, अनि यो चोखिनुपर्छ भनेर चाहिँ यो लुगा ल्याएको हो। त्यो भएको कारणले तिमीहरूलाई सरप्राइज होइन, कस्तो लाग्यो भन न तिमीहरूको यो लुगा भनेको तिजको लागि
ए हो, मलाई चाहिँ एकदमै राम्रो लाग्यो हजुरहरूको
राम्रो लाग्यो।
होइन, तिज होइन यस्तो है, फेरि तिमीहरू तिजमा माइत नजाऊ नजाऊ भनेर हामीले भनिरहेको छौँ नि त।
चोइस होइन, एकदम राम्रो।
खासमा तिमीहरूलाई हामीले माइत पठाउने थियौँ, हामी चाहिँ दुईजनाले यो कुरा के भन्छ सस्पेन्स राखेको होइन त।
बल्ल खुसी लाग्यो म, कस्तो हुन्छ नि, कस्तो रुन मन लागिरहेको थियो,
सस्पेन्स राखेको।
यो वर्ष माइत जान नपाउने भनेर एकदम दुखी थिएन,
तर माइत जानु पाएन भनेर।
र हाम्रो गणपति ज्वेलरबाट चाहिँ यिनीहरूले चाहिँ यसलाई के भन्दो रहेछ, नौगेडी हो, नौगेडी ल्याइदिएको छ, टिक्की।
एकदम राम्रो छ यो चिज।
हामी बिर्सिन्छौँ नि त एक एकवटा कुरा, टिक्की ल्याएर।
ए झोला अर्को पनि के सामान म त राम्रोसँग हेरेको पनि छैन।
योभन्दा पनि अर्को सरप्राइज छ के, म दिन्छु ल, विकल्प आइज त यहाँ,
अर्को सरप्राइज,
के सरप्राइज हो होइन, म
म देखाउँछु ल,
अर्को सरप्राइज भनेको चाहिँ
एक्साइटेड भइरहेको छु म।
म देखाउँछु यहाँ आइज त,
ल यता हेर,
वाउ, पलिस पनि रहेछ,
म मेरो पालि है त सरप्राइज।
ल सरप्राइज यसको पालि अरे।
कस्तो राम्रो
कस्तो छ त साडी? खासमा यो मम्मीहरूलाई किनिदिएको, तिमीहरूलाई भन्दा पनि भन्नु नमिल्ने, भन्नु नमिल्ने
राम्रो छ। ओ होइन, म त होइन कस्तो
होइन। यस्तो हो, अब पहिलो वर्षको तिज अब तिमीहरूलाई नपठाउने भने त हुँदो हुँदैन नि होइन।
कस्तो राम्रो लाग्यो।
तेरो सरप्राइज देखाउँछु भनेको होइन, के होला त, केही छैन त्यसको हातमा खाली
मेरो सरप्राइज एनी गेस,
अर्को नि सरप्राइज छ, के सरप्राइज?
गेस गर,
त्यही त हो नि, हामीलाई भोलि
सरप्राइज छ तिमीहरूको लागि।
आज हामीलाई घुमाउन लाने त होइन नि?
बिहान पठाउनुहुन्छ, त्यही त हो घुमाउन लाने।
म गाइज मेरो सरप्राइज चाहिँ म तपाईँहरूलाई देखाउँछु ल ईश्वरमा। तिमीहरू गेस गर न, तिमीहरू गेस गर।
त्यही त हो नि, हामीलाई भोलि बिहान पठाइदिनुहुन्छ खुसी रितका साथ।
मेरो सरप्राइज चाहिँ यो छ है त ल, यो गेस गर।
आज हामी घुम्न जाँदैछौँ, सायद घुम्न जाँदैछौँ हामी।
कहाँ किन जानु
मोबाइलमा हुन्छ घुम्न जाने सरप्राइज, मोबाइलमा देखाएछ।
तिज तिमीहरूको? हामी चाहिँ किन घुम्न जानु छोरी मान्छेको तिज?
के होला है?
एनी गेस?
हामीलाई दर प्रोग्राम होला सायद।
दसवटा अप्सन। आज दर प्रोग्राम राख्दैछ, त्यही हो, दर प्रोग्राम राख्दैछ हो, त्यही हो।
दिदीहरूलाई बोलाएर दर प्रोग्राम होला त, अनि त्यही होला सरप्राइज।
साँच्ची दर प्रोग्राम रमाइलो हुन्छ है।
अब भनेपछि आज फेरि हामी घुम्न जाने।
काउन्ट डाउन ल, 1 2 3 ल, एकचोटि गेस गर, भएन नि मै देखाउँछु।
के होला त अब?
के होला है?
यो त अनएक्सपेक्टेड सरप्राइज थियो, यसको लागि चाहिँ thank you होइन।
तिमीहरूलाई चाहिँ के छ भने अब तिजमा माइत जाने नै भयो होइन, तिजमा माइत जाने नै भयो। अब के अरे माइत टाढै छ, जान 3-4 घन्टा समय लागिहाल्छ, 5-6 घन्टै लाग्छ नि होइन। त्यसको लागि चाहिँ मैले तिमीहरूको लागि
लाग्छ त, 5-6 घन्टा लाग्छ।
श्री एयरलाइन्सबाट, इसेवाबाट, यो चाहिँ मैले हिजै काटिदिएको है, फेरि हिजै काटिदिएको होइन,
के हो यो?
साँच्ची
टिकट काटिदिएको छु है त।
कसो?
मतलब तिमीहरूलाई चाहिँ बाहिरबाट घर पठाउने, माइत पठाउने भनेर टिकट काटिदिएको।
बाहिरबाट घर पठाउने भनेर टिकट काटिदिएको छु।
साँच्ची
यो हाम्रो फेरि दुईजनाको प्लानिङ हो है।
मैले घरमा विश्वासै लागिरहेन।
डेट हेर कतिको छ, भोलि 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 सेप्टेम्बर 8
साँच्ची हो त रहेछ नि।
भोलि 12:30 बजी।
12:30 को, 12:30।
12 बजेको
देख्यौ, हामी तिमीहरूलाई माइत पठाउँछ कि पठाउँदैन रहेछ। हामीले एउटा
ए म त
साँच्ची म त कस्तो
हामी पनि युवा भए पनि त्यस्तो छैन।
होइन, भोलि साढे पर्सि त हो तिज, अब त जान नपाइने भयो भनेर कस्तो हुन्छ नि, नराम्रो लागिरहेको थियो।
जान नपाउनु भयो भने कस्तो टेन्सन लाग्यो।
खुसी भएन त यिनीहरू त, के हो
12 बजेर 30।
खुसी होइन एकदम।
माइत जान नपाउँदाखेरि पनि खुसी छैन कि क्या हो?
मैले चाहिँ यिनीहरूलाई अगाडि नै सरप्राइज त्यो पनि नभनिकन सुटुक्क भनेर विकल्प र मैले सल्लाह गरेर चाहिँ हामीले राति नै काटिदिएको है। यो राति नै इसेवाबाट, इसेवा मेरो पैसा पनि थिएन कि, इसेवामा पैसा थिएन, फेरि लोड गरी गरिकन बाहिरबाट गएर लोड गरेर हालेर अनि काटिदिएको है।
Thank you so much.
देख्यौ, हामी
खुस हो है।
इतना प्यार,
तिमीहरूलाई माइत नपठाउने भन्दा भन्दा कस्तो सरप्राइज दियो, खुसी भएन हौ?
thank you. म खुसी हुन सकिरहेको छुइनँ।
सो यिनीहरू दुईजनालाई चाहिँ हामी अब भोलि 12 बजेर 30 बजे, ए 12 बजेर 30 मिनटमा माइत पठाउँदैछौँ। हामी दुईजना चाहिँ अब एक्लै हुने भयो गाइज।
जान मिल्दैन त हामी तिजमा त होइन, मिल्दैन।
हामी मिल्दैन, हामी ससुर माइत
पहिलोचोटि ससुराल जाँदाखेरि त्यही पनि तिजैमा जाने पर्यो, त्यही भएर जान मिलेन, केही छैन।
बिहेमा जाने। खै त तिमीहरू त एक्साइटेडै हुँदैन अरे, यत्रो सरप्राइज दियो हामीले।
होइन, म त के भन्छ उहाँ टुवा परिरहेको छु कि कतिखेर गर्नुभयो यो सब भनेर हामीलाई
दिब्या त रुनै
होइन, हामी त्यस काममा बिजी थियौँ नि त, कति काम प्रेसर छैन, कहिले जान भ्यायो भनेर
अब जान पाउँदैनौँ भनेर एकदम स्याड थियो
हामीले यत्रो यत्रो सपिङ गरिदिइसक्यो, अनि प्लेन टिकट काटिदिइसक्यो होइन।
चाहिँ सघाउ परिरहेको छ।
अब यिनीहरू त सर पनि हुँदैन। अस्ति अस्ति चाहिँ दिदीहरूलाई मम्मीहरूलाई मम्मी सङ्कल्पहरूले नपठाउने अरे, काम धेरै लगाउने अरे, ए काम छ अरे भन्दै लगाउने चाहिँ भनेन भन
लगाउने कि लगाउने आफ्नै पोल खोल्नु लागिरहेको
लगाउने आफै पोल खोलिहाल्नु भयो नि।
न भन्ने यिनीहरू दिदीबहिनी रुको क्या एक दिन त। तर हामी त्यस्तो, हामी निष्ठुरी
होइन अब जस्ट फर्स्ट टाइम जान नपाउँदा कस्तो नराम्रो लागिरहेको थियो नि त, अनि तर
छैन। विकल्प र मैले चाहिँ अघि पनि हजुरहरूलाई अघि पनि देखाइसकेको थियौँ,
ल हेर अब सामान के के छ त, ल हेर त, ल तिमीहरूको लागि चित्त बुझ्यो नि।
टिका पनि ल्याइदिएका छौँ होइन, तिमीहरूलाई टिका पनि
हाम्रो लागि यो
तर
ल्याइदिएका छौँ।
साडी भयो,
अनि यो
गरेर भ्याएछ।
कतिखेर किन्नु भयो म त्यही छक्क परिरहेको छु।
चाहिँ हाम्रो दिदीले आइडिया दिनुभएको है, दिदीले आइडिया दिनुभएको। खास के भन्छ यसलाई थाहा छैन मलाई, नाम पनि थाहा छैन।
यो कपाल धागो, मलाई कस्तो धागो लाउन मन लागिरहेको
धागो, कपाल धागो।
यो पनि लिइदिएको होइन, हामीलाई चाहिँ खास idea छैन।
थियो। So thank you so much दिदी, हजुरको चोइस एकदमै राम्रो लाग्यो हामीलाई।
यो
अनि हाम्रो चाहिँ मन परेन।
हजुरहरूको चोइसको कुन हो?
राम्रो छ।
माइत पठाउने आइडिया,
ए यो
तिमीहरूले के के चिज देख्यौ भन त?
चोइस पठाउने भन्दा नि माइत पठाउने आइडिया।
हामीले के देख्यौँ,
अनि यो चाहिँ खोइ त देखेको हामीले यो पनि लिएछ है,
ए पलिस जे सबै कुरा सम्झिनु भयो।
सेटको लागि दिएको क्या, सबै सेटको उस्तै उस्तै मिल्ने
नेल पोलिस पनि ल्याइदिएको छु।
रातो लिपस्टिक
लिपस्टिक पनि रहेछ।
अनि यो चाहिँ ल्यासेस के हो यो ल्यासेस कि
ल्यासेस।
लिपस्टिक कम्पनीको
लिपस्टिक के हो? यो चाहिँ विकल्पले चुज गरेको है, विकल्पले चुज गरेको, यो मैले चुज गरेको। मन पऱ्यो परेन हेर त, खासमा यो साडीमा साडी मिल्ने चुज गरेँ।
ए लाज लाग्यो तपाईँहरूलाई यस्तो किन्न।
होइन, सबैजनाले भन्दै थियो, कतिजनाले चिन्नुभयो क्या तपाईँहरूको अस्ति बिहे गर्नुभएको होइन, आफ्नो माइफालाई किन किन्नु भएको भन्दाखेरि नि उहाँले फोटो खिचेको ए भिडियो बनाएको देखिराख्नु भएको थियो, तर त्यो फोटो भिडियो चाहिँ हाम्रो राम्रो भएन, हामी त्यो राख्दैनौँ है त गाइस।
दिदी चिन्नुभयो मलाई। भिडियो कल गर्दै हाम्रो भिडियोहरू पनि खिचिरहनु भएको थियो होइन। अलिकति के हो, हामी पनि सपिङ गर्न त गाह्रै पर्ने रहेछ हौ।
अनि बिहेमै हामीले धेरै किनिदिइसकेको थियो, त्यो पनि ज्वेलरी भनेको यस्तो यो नौगेडी नौगेडी पनि चाहिन्छ अरे होइन।
अब
हामीले अर्जेन्टमा हामीले उहाँ गणपति दाईलाई बनाउन लगाएर दुईजनालाई सेम सेम बनाइदिएको छौँ। यिनीहरूलाई कस्तो लाग्यो यिनीहरूको मुखबाट सुनौँ।
राम्रो लाग्यो।
हामीले चाहिँ हाम्रो काम पुरा गऱ्यौँ है, कर्तव्य पुरा गऱ्यौँ जस्तो लाग्छ।
मान्छे एकदमै राम्रो। मैले चाहिँ अस्ति नै भनेको थिएँ उहाँलाई।
माइत जान पाउँछौ, त्यही हो, त्यति कुरा हो। माइत जान पायो।
हाम्रो कर्तव्य पुरा गरिदिएको, तिमीहरू माइत जाऊ, फर्केर
अब
Thank you.
तिजको फेरि तिजको साडी पनि किनिदिएको थिएँ, तर लाउनु हुँदैन भनेर चाहिँ फेरि रिटर्न गरेको होइन।
नआऊ परिवार।
माइन्ड नगर, तिजको सपिङ गर्दिनँ भनेर।
फेरि पनि किन रिटर्न गर्नुभयो?
होइन, तिजको साडी नै हो यो, तिजको साडी नै हो, तिजको साडी नै हो। कस्तो लाग्यो भन न त।
Thank you so much. हामीलाई चाहिँ एकदम सबै सामान एकदमै राम्रो लाग्यो।
हेलो हजुर
राम्रो लाग्यो।
अनि हामीलाई त कस्तो, हामीले त आज सामान अहिलेसम्म किन पाएनौँ भन्ने स्याड भइरहेको थियो।
नमस्ते, हजुर नमस्ते,
तिजमा पहिलो तिज, त्यो पनि
काठमाडौँबाट हजुर, कहाँबाट
घर जानु पाउँछु
खल्लो हुन्छ
बोल्दै हुनुहुन्छ?
भनेर एकदम खुसी लागिरहेको छ।
हामीले चाहिँ यिनीहरूलाई तिजमा माइत नपठाउने भनेर अस्ति यस्तो भनेको थियौँ होइन, प्लान भइरहेको थियो, उनीहरू पनि दुखी थिए। अहिले चाहिँ ह्याप्पी छ कि छैन त?
एकदम।
ह्याप्पी भएन? अब हामीलाई दुई चार दिन चाहिँ खाना कसले बनाइदिने हो, हामी पनि बिजी छौँ। खाना पकाउने मान्छे लिएर राख्नु पऱ्यो एकजना है।
होटलमा गएर चाहिँ नखानु, त्यहाँ अफिसमा
खालि हो, होटेलमा खानुहुन्छ, होटेलमा चाहिँ खाना अब टाइम निकालेर
सो हामीले चाहिँ हाम्रो कर्तव्य पुरा गऱ्यौँ। अब उहाँहरूलाई ग्रहण पनि गऱ्यौँ, उहाँहरूले ग्रहण पनि लिइसक्नुभयो। अब माइत पठाइदिने हो, माइत पठाइदिने हो। Are you happy?
एकदम। अनि कहाँ
काब्या चाहिँ खुसी छैन आज है, किन एकाएक तिम्रो त सेलायो त, अनि के भयो, न्यास्रो भयो त।
छोडेर जानु पर्दाखेरि दुःख लागिरहेको।
ल
एक्कासी नसोचेको भएपछि अनि मान्छे पुरै कोमामा गए जस्तो भइरहेको छ।
उनीहरूलाई चाहिँ पुरा गरिसक्यो, यिनीहरू पनि ह्याप्पी भइसक्यो। अब माइत जान रेडी भइसक्यो है। साडी पनि पाइसक्यो, नौगेडी पनि पाइसक्यो, हुँदा हुँदा प्लेनको टिकट पनि पाइसक्यो है। अब भनेपछि अब
अब चाहिँ अब भनेको माइततिरको भ्लग पनि बनाउने होला नि तिमीहरूले।
माइतको भ्लग यिनीहरूले चाहिँ अब माइतको भ्लग बनाउँछ, हामी चाहिँ काममा
कतिजनाले चाहिँ माइत कहाँ हो कहाँ भनेर सोधेर भएको छ। हाम्रो चाहिँ माइत ए टु जेड देखाउँछौँ हामी।
हामीले चाहिँ अब माइत पनि देखाउनेछौँ हाम्रो। अनि माइतमा अब हाम्रो अब कल्चर अनुसारको त्यहाँनिर रीतिरिवाजहरू पनि हामीले हजुरहरूलाई देखाउनेछौँ।
माइत आउँछौँ। बाँकी भिडियो भनेको तपाईँहरूले माइतमा उनीहरूको बनायो भने ठिकै छ, टाइम मिल्यो भने माइतमा गएपछि मम्मीहरूसँग बुवाहरूसँग होइन अरूसँग त टाइम दिनु पऱ्यो नि त, भ्लगै मात्रै बन्छ भन्ने छैन। अहिले पनि हाम्रो आफ्टर लङ टाइम नै आएको हो नि त है, हाम्रो पनि अहिले पनि लङ टाइम पछि नै आएको हो।
क्या खुसी छौँ। अनि उहाँहरूको सरप्राइज चाहिँ हामीलाई एकदमै मन पर्यो।
यो मन पऱ्यो, हामी चाहिँ हल्का,
हामीलाई नभनिकन यति धेरै गरेर हाम्रो लागि गर्नुभएको रहेछ, हामी चाहिँ एकदम धेरै खुसी छौँ।
तिमीहरू एकदम धेरै खुसी, हामी हल्का हल्का मात्रै खुसी।
र प्लस हामी एकदम एक्साइटेड पनि छौँ भोलि माइत जाने भएर। त्यही त
बिहान के कुरा गरिदिएको त अहिले त के हो, सामान त भट्टाभट्टी प्याक गर्दैछ त, के इतना खुसी क्या हो पारा।
धेरै एक्साइटेड भएर यहाँ कसरी जाउँ जस्तो हुन्छ।
भन दराज चाहिँ खाली गर्न लाग्यो क्या दिब्या, तिमीले त कति दिनको लागि जानु लाग्यो?
बिहेमा लगाएको फुल पनि त लाउनु पर्यो।
ल हेर, यिनीहरूलाई त माइत जानु ल जाऊ मात्रै के भनेर गरिदिएको ल।
ए चुरा पनि छ दिव्या, त्यहाँ चुरा पनि छ, त्यो बाला पनि छ है।
अनि यो एकचोटिमै लाने यति ठुलो कति दिनको लागि जान लाग्यो र खासमा? हेर्नुहोस् न, हामीलाई त अब भोकै राख्ने भएछ त यिनीहरूले।
यो औँठी मेरो
एक ठाउँमा राख्यो त्यहाँ, फेरि भोलि बिहान पूजा पनि गर्नु पर्छ।
यहाँ छ त दिदी, यो कानको त्यहाँ राखेको।
रिङहरू
के हो केटी हो या पुरै तिमीहरूको त भद्रगोल छ त, व्यापारै गर्नु थाल्यो क्या हो?
तिजमा लाउनु जानु लगाएको, हामी जाने माइती जाने हो।
माया ए तिजमा एक दिन तिजमा एक दिनको तिज हुन्छ, उहाँ सामान त झोलामा यत्रो एकचोटिमा ठिक पारेर लगेछ।
हामी एक हप्ता त बस्नु परिहाल्यो नि।
हामी एक हप्ता बस्नु होइन, यो अब तिजमा लाउने हो।
के हो बसाइ बसाइ सराई जत्तिकै छ,
हाम्रो चाहिँ अब बिहेमा के अरे तिजमा अब बेकै साडी लाउनु पर्छ।
कस्तो एक हप्ता बस्ने हो? एक हप्ता सराई नै गर्न आँट्यो क्या हो तिमीहरूले?
एक हप्ता बस्ने हो भने एउटा कुरा मान्छे दसैँमा घर जान पाउँदैन हो फेरि।
त्यस्तो हुँदैन ल, हुँदैन।
अनि दसैँ नै आइसक्यो, कहाँ एक हप्ता बस्ने हो त अनि माइत?
अनि यो हेर्नु न साडी, अब दुईजनाको लागि प्याकिङ गर्नु पऱ्यो, दुईवटा साडीले एउटा सुटकेस भर्न लागिसक्यो।
फेरि 20 केजीभन्दा प्लेनमा माथि दिँदैन, त्योभन्दा धेरै भएर यिनीहरूले प्लेनकै पैसा तिर्नु पर्ला हेर्नुहोस्।
प्लेनबाट निकालिदिनु आँट्यो कि हामीलाई। अनि यो चाहिँ भोलिपल्ट नयाँ बेसी लाउनुको लागि चोखो साडी हो, यो चोखो साडी लाउनु।
धेरै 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 नलगाऊ, फेरि भारी मात्रै हुन्छ,
चाहिने चाहिने चाहिँ ल कि अब नत्र।
भारी मात्रै हुन्छ
फेरि त हाम्रो मैतो टर्नै त्यही लाउनु पर्यो है।
यो नर्मली अब बिहे गरेपछि नयाँ चोखो साडी लाउनुपर्छ भन्ने।
फेरिमा चाहिँ लगाइदिउँ है, अनि त्यसो गरेर
ल हेर्नुहोस्, त्यो बनाइ एकदम हामीले चाहिँ अहिले आएर मिल्न गयो। छोरी मान्छेलाई चाहिँ माइत कति प्यारो हुँदो रहेछ भन्ने कुरा यहीँबाट देख्न सक्नुहुन्छ। यो पनि
मलाई यार कतिखेर गएर अनि के अरे त्यो गीत याद आयो कि
यो पनि चाहिन्छ, त्यो पनि चाहिन्छ भने जस्तो गरी सब सरप्राइज त दिएकै हो।
होइन, जाऊ भनेर हामी सरप्राइज दिएको हामी जाऊ
के अरे अर्को
त्यही पनि कति।
जाऊ, तर रमाइलो गर, आऊ, के भन्ने अब।
ब्लाउज खै गएको तेरो? दुईजना ला यसको ब्लाउज ब्लाउज खै त त्यो यसमा लाउनु पऱ्यो नि।
पिङ्कको उता अर्को सुटकेसमा होला।
अर्को सुटकेसमा।
अनि मेरो डियर हस्बेन्डलाई र मेरो दाजुलाई चाहिँ thank you so much भन्न चाहन्छौँ। अब हामी thank you सबैजनालाई हाम्रो भिडियो हेरिदिनु भएको, हाम्रो हस्बेन्डहरूको सरप्राइजहरू चाहिँ हामीलाई एकदमै धेरै मन परेको छ होइन।
त्यो त अब हामी चाहिँ अलिकति धेरै दिन हाम्रो क्यामेरा बिग्रेको हुनाले चाहिँ अलिकति टाइम पनि लाग्यो है।
अनि अब हामीले चाहिँ धेरै दिनपछि भिडियो गर्ने हाम्रो चाहिँ यो भिडियो हाम्रो क्यामेरा बिग्रेकै कारणले चाहिँ अलिकति टाइम लागेको हो।
हामी चाहिँ अब
अब चाहिँ हाम्रो अब हामी हजुरहरूलाई हाम्रो माइतको भ्लग पनि देखाउने नै छौँ अफकोर्स होइन।
रेगुलर।
त्यसलाई पनि अब राम्रोसँग हाम्रो यो भिडियोलाई हेरिदिनु होला, अझै धेरै माया गरिदिनु होला। हामी।